आदरणीय दर्शकवृन्द नमस्कार। आजको यो एमटिभीको मिथिला बहस कार्यक्रममा यहाँ सबैलाई हामी स्वागत गर्न चाहन्छौँ र सधैँ झैँ आज पनि हामी एउटा यस्तो अतिथि लिएर यहाँहरू माझ उपस्थित भएका छौँ जुन अतिथिलाई धेरै परिचयको खाँचो छैन। हामी जहिले पनि समाजलाई सङ्घीयतातर्फ कसरी लान सकिन्छ, व्यावहारिक र सैद्धान्तिक दुवै रूपले। नेपाल सैद्धान्तिक रूपले सङ्घीयतामा आइसकेको तर व्यावहारिक रूपले आउन बाँकी रहेको। सङ्घीयता भनेको खालि सरकारले संविधानमा लेखेर सङ्घीयता कदापि आउन सक्दैन। सङ्घीयता आउनको लागि त्यहाँ व्यवहारमा, त्यहाँ प्रयोगात्मक रूपले हरेक जनता, हरेक व्यक्ति, हरेक त्यो समुदाय जागरुक हुनुपर्छ। त्यो जागरुकता के नेपालमा जागेको छ? यदि जागेको छैन भने जगाउने जिम्मा कसको? यही समाजको, यही मिडियाको र यहाँका अभियन्ताहरूको। त्यही क्रममा हामी अभियन्ताहरूलाई ल्याउने गर्छौँ, चाहे त्यो राजनीतिको अभियन्ता हुन्, चाहे समावेशी नेपाल बनाउनको लागि संस्थागत अभियन्ताहरू हुन्, चाहे व्यक्तिगत अभियन्ता हुन्। यिनीहरूले गर्दा यदि हामी बारम्बार त्यो कुराहरू जनता माझ लग्दै गयौँ र आउँदै गयौँ भन्ने जनता पनि जागरुक हुँदै जान्छ र आफ्नो देश आफै बनाउन सक्षम हुन्छ। अहिलेसम्म सक्षमता हाम्रो राष्ट्रमा छैन। असक्षम राष्ट्रको सूचीमा पर्ने लागेको बेला हामी यसलाई पुनः आफ्नो बाटोमा, आफ्नो ठाउँमा ल्याउने प्रयास अन्तर्गत यो मिथिला बहस कार्यक्रम सञ्चालन गरेका छौँ र यो मिथिला बहसको माध्यमबाट हामी विभिन्न अनुहारहरूलाई तपाईँहरू माझ पस्किँदै आएका छौँ र त्यही क्रममा आज हामी यस्ता एउटा व्यक्तित्व, मल्टी डाइमेन्सनल पर्सनालिटीलाई तपाईँहरू माझ ल्याएछौँ जो उमेरमा सायद कमै होलान्, युवा नै छन्, तर पनि उहाँको लगानी एउटा अभियन्ताको रूपमा स्वच्छताको अभियन्ता हुनुहुन्छ। उहाँ स्वच्छ नेपाल कसरी बनाउने, जसले गर्दा यो सन् 2020 मा जुन पर्यटन वर्ष मनाउन गइरहेछौँ यसमा पनि ठुलो एउटा सहयोग पुग्छ। सरकारले चासो लिएन भनेर के हामी हातमा हात जोडेर बसिराख्ने त? त्यो पालो छैन। त्यही क्रममा आज हामी एकजना अतिथिलाई निम्ति आएका छौँ। उहाँ हुनुहुन्छ दीपक ठाकुर, जो जनकपुरमा एउटा स्वच्छता अभियानीको काम मात्रै नगरिकन उहाँ अरू पनि धेरै संस्थाहरूसँग एउटा टोलबाट उहाँले दशरथ नगर टोल समिति एउटा स्थापना गरेर स्वच्छताको अभियान थाल्ने गर्नुभयो र त्यस लगत्तै उहाँ जनकपुर, पुरै जनकपुरलाई स्वच्छतामा कसरी ल्याउन सकिन्छ, त्यहाँ जागरुकता कसरी जगाउन सकिन्छ र विभिन्न प्रयासहरू गर्नुभयो। त्यही प्रयास अन्तर्गत उहाँले धेरै विरोधको कार्यक्रमहरू पनि ल्याउनु भएको थियो र त्यो सकारात्मक विरोध भनिन्छ, जसले समाजको सकारात्मक पक्षलाई व्याख्या गर्दछ। र त्यही अभियानीलाई आज हामी यहाँ निम्त्याएका छौँ र हामी स्वागत गर्न चाहन्छौँ दीपक ठाकुरजीलाई। दीपक ठाकुरजी, तपाईँलाई हाम्रो यो कार्यक्रममा स्वागत छ।
धन्यवाद सबैजना।
अब हामी धेरै कुरा नगरिकन सिधा, स्पष्ट र प्रष्ट रूपले सोझो प्रश्नहरू गर्छौँ। यहाँ अभियानमा लाग्नुभएछ, स्वच्छता अभियानी मात्रै होइन, शिक्षा अभियानी पनि हुनुहुन्छ। त्यो सबै विषयमा हामी कुरा गर्नेछौँ, तर पहिले तपाईँ अभियानमा किन लाग्नुभयो?
यो अभियान हामी यो नाममा लागेको होइन। हामी त जसरी म 10th pass गरेपछि म साउथ इन्डियातिर पढ्न गएँ। उता पढ्दाखेरि अब कलेजमै त्यहाँ डिफ्रेन्ट एक्टिभिटिज मध्ये एउटा केही यस्ता सोसल वर्कहरू पनि त्यहाँ पनि गरिन्छ। अब जसरी गुजरातमा भूकम्प आउँदाखेरि त्यो टाइममा पनि हामी इन्डियामा त्यही शिक्षा हासिल गरिरहेको थियौँ। त्यहीँबाट एउटा होस्टलबाट अब हामी 200 जना बस्दाखेरि 500-500 रुपियाँ पनि दिँदा एउटा ठुलो एमाउन्ट जम्मा हुन्थ्यो अनि हामी हेल्प गर्न सक्थ्यौँ। यस्ता डिफ्रेन्ट एक्टिभिटीहरूमा हामी सुरु त्यहीँ एउटा आफ्नो स्टडी कालदेखि नै लागेर अगाडि बढ्दै जाँदाखेरि म तपाईँको 5 वर्ष पहिले नेपालमा यहाँ फर्केर आएँ, आफ्नो जनकपुर मेरो घर होइन, त्यो ठाउँमा जब म फर्केर आएँ, फर्केर आएपछि त्यहाँको समस्याहरू धेरै जटिल। अब मेरो आफ्नो घरको अगाडिको बाटोमा कहिले तपाईँको पानी नलाग्ने केही नहुने त्यस्तो ठाउँमा म आउँदाखेरि यति यति पानी लाग्ने, जति बेला पनि एउटा हिँड्न नसक्ने एउटा व्यवस्था केही नहेरेर एउटा त्यति बेला हामीले यो पनि बुझाएको थियो कि हामीसँग कोही नेतृत्व गर्ने यहाँ छैन। नेतृत्व गर्न भनेको जुन सिस्टम एउटा जुन पोलिटिकल मेयर ज्यूहरू यस्ता केही हुनुहुन्थेन होइन, बडीहरू।
त्यसले गर्दा अलि समस्या हुन्थ्यो होला हैन। तर बस्दै गएपछि अहिले सब यति सिस्टमहरू बन्दा पनि अहिले पनि त्यो ठाउँमा नआएपछि हामीहरूले एउटा अभियान थाल्यौँ।
अनि यो स्वच्छता होस्, चाहे रोजगार होस्, चाहे आफ्नो व्यावसायिकता होस्, यो गराउने जिम्मा त सरकारको हो, त्यो जिम्मा तपाईँले किन लिनुभयो?
यो जिम्मा सरकारको मात्र भन्न मिल्दैन। हामीले अब केही कुराहरू हामीले उहाँहरूलाई सपोर्ट गर्नको लागि पनि गर्नुपर्छ, किनभने उहाँ पनि बाहिरबाट होइन, यही समाजका कोही छोराछोरी हुन्छन्, यही समाजकै कुनै ठाउँमा सरकार पनि त्यहीँबाट बनेको, उहाँहरू त पहिलेदेखि त्यो समस्यालाई थाहा हुन्छ। अब गर्न नसक्नु उहाँहरूको आफ्नो आफ्नो पक्ष हुन्छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट वेहरू हुन्छ होइन। अब कुन तरिकाले उहाँले गर्न सक्नुहुन्छ हुनुहुन्न त्यो त उहाँहरूले आफू व्याख्या गर्ने हो खास गरेर। तर हामी एउटा अभियन्ताको रूपमा हामी एउटा मात्र कुरा बुझ्छौँ, हामीले आफ्नो समय दिएर के जे समाजको लागि गर्न सकिन्छ त्यो गरौँ भनेर।
स्वच्छता अभियानमा तपाईँ लाग्नुभयो र अहिले भर्खरै तपाईँहरू काठमाडौँमा स्वच्छता अभियान चलाइरहेको बेला तपाईँको प्रदेश सरकारले धनुषा जिल्लालाई त खुला दिशा मुक्त ओडिएफ घोषणा गरिसक्यो नि, के भन्नुहुन्छ?
यो त अब यो उहाँहरू अब जहिले पनि प्रदेशले केन्द्रलाई औँला हेराउने यस्ता यस्ता क्रियाकलाप पहिलेदेखि उहाँहरूको हामी हेर्दै गइरहेछौँ। तर यो खास गरेर यो मुद्दामा अब मेरै घरको हाम्रो टोलको अलि अगाडि गएर एउटा मुसहरी टोल छ, त्यहाँ शौचालय अहिले पनि छैन, अहिले पनि जनकपुरको बिच हाटमा त्यहाँ दिशा हुन्छ। हामीले धेरैचोटि त्यसलाई रोकथाम पनि गर्न कोसिस गऱ्यौँ होइन, तर पहिलेभन्दा न्यून भएको हो, तर अहिले पनि छ। अब उनीहरूको एउटा सानो ठाउँमा उनीहरू परिवार पाँच पाँचजना पालेर बसिरहेको छ, उनीहरूसँग टोयलेट गर्ने ठाउँ छ। अनि कसरी मुक्त गर्नुभयो? अब कागजको रूपीमा गर्ने हो भने अब हामीले पहिलेदेखि गर्दै धेरै कुरा गर्दै आएको छौँ, विकास पनि भएको छ होइन। यहाँ धेरै कुरा अब म कसैमाथि टिका टिप्पणी नगर्न चाहदिनँ होइन। हामी कागजमाथि अब माथि उठ्न जरुरी छ, यति नै म हरेकजनामा म अनुरोध पनि गर्न चाहन्छु होइन कि एउटा व्यवहारिकमा आउनु पर्यो। यो कागज यो एउटा नियम कानुन त हुन्छ, तर त्यो नियम कानुन के को लागि हो त्यो कुरा पहिले हामीले बुझ्न सक्नु पर्यो। त्यो साँच्चीकै अगर त्यहाँ दिशामुक्त प्रदेश छ भने या जनकपुर धनुषा जिल्ला दिशामुक्त छ भने त्यहाँको यो कुराहरू मान्छेमा पनि आइसक्यो होला नि।
अनि यो अहिले जुन ओडिएफ घोषणा गरियो, अनि त्यो ओडिएफ घोषणा धनुषा जिल्लालाई लगायत अरू जिल्लाहरू पनि हुँदैछ र सायद 8वटै जिल्ला 2 नम्बर प्रदेशको घोषणा भइसक्यो। यो कागजमा घोषणा गरे प्रदेश सरकारले, यो कसैको दबाबमा गरियो कि वास्तवमा हुनैपर्ने हो घोषणा?
यो अगर तपाईँ जनकपुरमै खासेर अब राजधानी ठाउँ अहिलेको लागि कमसेकम होइन, त्यो ठाउँमा तपाईँ कति ठाउँमा शौच हेर्नुहुन्छ? अगर त्यहाँ शौच भएको भए अलि हामी सोच्न पनि मिल्थ्यो कि हो अरू ठाउँमा पनि होला, तर तपाईँको जनकपुरमै एउटा शौच गर्ने ठाउँ कुनै चौकमा हुँदैन। गिने चुनेर त्यत्रो ठुलो 25 वार्ड भएको जनकपुर उपमहानगरपालिका हो, त्यसमा कति ठाउँमा छौँ हामी अब त्यसबाटै अन्दाजा लगाउन सक्छौँ कतिको सत्य तथ्य हो होइन होइन। अब कागजमा गरेर भ्रष्टाचारी गरेर होइन, अब जुन पहिलेदेखि सिक्दै आएको छ, जुन एउटा जेनेरेसन पहिलेदेखि पाएको हो त्यही हो एउटा। अब यो कुरामाथि हामी आम जनतालाई खास गरेर सचेत हुन अहिलेको ठाउँमा जरुरी छ। अगर आम जनताले साँच्चीकै हो भने चुप लाएर बस्नुपर्छ मेरो विचारले, छैन भने यो कुराको लागि अगाडि आएर कमसेकम गभर्मेन्टले गलत गर्यो भने उहाँलाई सचेत गर्न पनि हाम्रो जिम्मेदारी हो भनेर अगाडि आउनु जरुरी छ।
तपाईँहरूको अभियान चल्दै गर्दा एकातिर हामी हेर्छौँ खुला दिशा हुने ठाउँहरू हरेक गाउँको गाछीदेखि लिएर आँपको बगैँचा, पोखरीको छेउछाउ, त्यो तपाईँको जन्मस्थान बोहरबाको कुरा गर्ने हो भने त्यही विद्यालयको छेउछाउमा कहिलेकाहीँ यसो बिहान हिँड्नै नसक्ने अवस्था हुन्छ। अनि खुला दिशा मुक्त घोषणा गर्नु सरकारले एकातिर छ, अर्कोतिर वास्तविक अवस्था त्यो छ र तेस्रो फिल्डमा तपाईँहरू अभियानमै हुनुहुन्छ, अभियान चल्दैछ। तपाईँ अब अभियानमा जाँदाखेरि जनताले त सोध्छ नि, हामी खुला दिशा मुक्त जिल्लामा छौँ, तपाईँ किन अभियान चलाउँदै हुनुहुन्छ भनेर।
होइन, अब सरकारले गर्ने आफ्नो ठाउँमा गरिराख्नु भएको छ। हामी यो समाजको छोरा, हामी यो समाजमा के समस्या छ त्यो हामी आफैमा निदान गर्न खोजिरहेको छौँ। सरकारलाई हामीले सचेत मात्र गर्ने हो, उहाँले गर्नु भएन भने भोलि 5 वर्षपछि फेरि अर्को त आउनुहुन्छ नि।
अनि यो सरकारले यसको मतलब यो जुन घोषणा गरियो खुला दिशा मुक्त, यो झुटो तरिकाले गलत तरिकाले घोषणा गरेको मान्नुहुन्छ?
यो 100% सत्य हो। यो कागजी रूपी मात्र खुल्ला दिशा मुक्त भएको हो, व्यवहारिकमा यो कहीँ पनि अहिले हेर्न मिल्दैन। जसरी बोहरबाको कुरा गर्नुभयो, बोहरबामा पनि म जनकपुरबाट अभियान गाउँ गाउँहरूमा पनि हामी अभियान चलाउँछौँ, हामी त्यहाँ समिति बनाउँछौँ, त्यस्तै बोहरमा पनि बनायौँ। विगत तपाईँले 7-8 महिना पहिले जतिको त्यहाँ प्रब्लम हेर्नु भएको होला त्योभन्दा अहिले न्यून भएको हुँदै गइरहेछ। त्यहाँ शौचालयहरू पनि त्यहाँका वार्ड अध्यक्षहरू हामीले त्यो गर्दाखेरि उहाँहरूले पनि डिफ्रेन्ट वेबाट त्यहाँ निर्माण पनि भइरहेको छ, व्यवस्थित गरिराख्नु भएको छ। यो अभियानले गर्दा नै भएको जस्तो पनि हामीलाई लाग्छ।
अच्छा, अभियान सफलतापूर्वक चलिरहेकै बेला उतातिर मुख्यमन्त्रीजीले घोषणा गर्नुभएछ। यो मुख्यमन्त्रीलाई के भन्नुहुन्छ? यो मुख्यमन्त्रीजी सफल कि असफल?
उहाँ भन्यो भने एउटा म आम नागरिकको हिसाबले खास गरेर भन्छु, यो उहाँ सुरुदेखि एउटा जुन हामीले आकाङ्क्षा राखेको थियो कि डाइनामिक पर्सन हामीले पायौँ भनेर एउटा शिक्षा फिल्डबाट आउनु भएको थियो, तर उहाँबाट टाइम टु टाइम हामी डिफ्रेन्ट नकारात्मक कुरा पाउँदै गएको छौँ। त्यही हिसाबले उहाँ अहिलेसम्म असफलमाथि पनि जुन ठुलो कुरो होला उहाँको लागि सुट गर्छ।
अनि स्वच्छता अभियानमा उहाँ पनि त एउटा अभियानै ल्याउनु भएछ, मुख्यमन्त्री स्वच्छता अभियान, त्यसको कार्यक्रमहरू कस्तो चल्दैछ तपाईँको 2 नम्बर प्रदेशमा?
स्वच्छता अभियान त हाम्रो नगरपालिकाले पनि ल्याएको छ, प्रदेश सरकारले पनि ल्याएको छ, तर स्वच्छता अभियान भनेको के?
अनि त्यसको बजेट के भइरहेछ त? बजेट त करोडौँ खर्च भयो नि।
बजेट करोडौँ खर्च भइरहेछ। यही त अब म केही विरोधहरू हामीले यसको जसरी मैले यसलाई राम्ररी तपाईँलाई अब एउटा तरिकाले भन्यो भने म आफ्नो टोलबाट एउटा सानो कुरा म भन्न चाहन्छु। दशरथ नगर टोल मेरो वार्ड नम्बर 8 मा पर्छ जनकपुरमा, हाम्रो घर त्यही टोलमा हो। हामी त्यो टोल जब जनकपुर 10 पछि म बाहिर पढ्न गएँ, त्यो टोलको एउटा छुट्टै इन्भाइरोमेन्ट थियो, फोहोरहरू नहुने धेरै कुरा। तर म 15-16 वर्षपछि फर्केर आउँदाखेरि त्यहाँ डिफ्रेन्ट, टोटल डिफ्रेन्ट भइसकेको थियो। घनत्व बढ्यो, समस्याहरू धेरै अगाडि आयो। त्यही अन्तर्गत हामीले एउटा अब म त्यहाँ हाम्रो जुन स्कुल चलिरहेछ त्यहीँ बस्दाखेरि किन न कि अब टाइम हाम्रो आफ्नो समाजको लागि पनि केही इन्भल्भ भएरै गरौँ भनेर मनमा आएपछि हामी टोल सुधार समिति गठन गऱ्यौँ। टोल सुधार समिति गठन गरेर हामीले सुरुमा कुचो लिएर सरसफाइ कार्यक्रमहरू गऱ्यौँ। अब मान्छेहरू त्यहाँ भन्दाखेरि तपाईँहरू बाहिर फोहोर नफाल्नुहोस् नगर्नुहोस् भन्दाखेरि उहाँहरूको पनि जायज क्वेसनहरू आयो, यो फोहोर कहाँ फाल्ने बाबु, कति दिनसम्म हामी घरमा राख्न सकिन्छ, यस्ता समस्याहरू आयो। अनि हामीले इन्डियामा या यतै काठमाडौँतिर होइन बाहिर बस्दाखेरि त्यहाँ टोल सुधार समितिहरू गठन गरेर एउटा सिस्टम बनाउँदो रहेछ। त्यो सिस्टम मैले पनि सोचेँ एउटा यहाँ जनकपुरमा पनि के सुरु भयो भने अरूले पनि यहाँ गऱ्यो भने एउटा रियलमा स्वच्छ सुन्दर जुन हाम्रो अभियान छ जनकपुर धाम, त्यो हाम्रो परिकल्पना पुरा हुन्छ भनेर अनि हामी त्यहीबाट एउटा अभियान सुरु गऱ्यौँ। सुरु गरेर डिफ्रेन्ट समस्याहरू आयो, जसरी अब फोहोर कहाँ फाल्ने त हामीले एउटा मिलेर रिक्सा किन्यौँ, टोलवासीहरू आफैमा चन्दा त्यो गरेर हामीले रिक्सा किनेर ल्यायौँ। रिक्सा किनेर ल्याएपछि अब त्यसलाई
अनि आफ्नो टोलको फोहोर अर्को टोलमा थुपार्नुभयो कि डम्पिङ साइट पाउनुभयो कहीँ?
होइन, त्यही कुरा म हजुरलाई ब्रिफली गर्न चाहन्छु कि त्यो हामीले टोलको त्यो फोहोरहरू कलेक्सन गर्न स्टार्ट गऱ्यौँ। फोहोर सुरुमा सिटी राख्यौँ, सिटीबाट अब त मान्छेले थाहै नपाउने सुरु सुरुमा। अनि हामी त्यहाँ गएर एउटा साउन्ड स्पिकर राखेर त्यसमा रेकर्डिङ गरेर हाम्रो जुन म्यासेजहरू यो आफ्नो आफ्नो टोल हो, आफ्नो टोल आफै सफा राख्नुपर्छ, यस्ता म्यासेजहरू जनचेतनाको कुराहरू राखेर हामी त्यो रिक्सासँगै त्यो बाजा बज्दै टोलमा घुम्थ्यौँ। मान्छेहरू बाथरुममा भए पनि आवाज सुनेर त्यहाँ फोहोर त्यहाँ राख्ने एउटा च्यान सिस्टम बन्यो। त्यो हामी टेम्पोररी आफ्नै वार्डमा आफ्नै टोलको यता एकातिर हामी डम्पिङ गरेर राख्यौँ सुरुमा। त्यसलाई व्यवस्थित टाइम टु टाइम ब्लिचिङ पाउडरहरू छरेर यस्ता हामी गर्दै गयौँ। लगभग 1.5 वर्ष हामी यो प्रक्रिया राम्ररी चल्यो। त्यसपछि बिचमा के भयो, अब त्यहाँ पनि दुर्गन्ध भएर वरिपरिको मान्छेलाई अब डिस्टर्बेन्स हुन थाल्यो। अब त्यो हामीले नगरपालिका, वाडा कार्यालय, सिडिओ कार्यालय हामी हरेक ठाउँमा गुहार गऱ्यौँ कि यो फोहोर हामीले एक ठाउँमा राखिदिएका छौँ हजुरकै सहयोगको लागि, किन उहाँकै काम हो। उहाँलाई त हामीले आफ्नो पैसा खर्च गरेर टोलको आफ्नो सब खर्च गरेर त्यो उहाँलाई एक ठाउँमा लगिदिनको लागि अनुरोध गऱ्यौँ। तर उहाँहरू न ट्र्याक्टर दिन तयार, न त्यहाँबाट लान तयार। अब उहाँहरूको कुरा गर्दाखेरि नगरपालिका आफै मसँग फोहोर फाल्ने ठाउँ छैन, उहाँको पनि पीडा थियो। यहाँको फोहोर उठाएर एक जनकपुरको एउटा कुनाको फोहोर अर्को ठाउँमा, अर्को ठाउँको फेरि त्यही ठाउँमा, यो सिस्टम अहिलेसम्म चलि नै रहेछ त्यहाँ। त अब यो अभियानलाई हामीले एउटा मात्र सिस्टम क्रिएट गर्नको लागि स्टार्ट गरेका थियौँ। यो टोलको जुन समस्या हुन्छ, यो पीडा जुन जनकपुर त सफा हुन्छ, मेन रोडहरूमा गाडी जान्छ, मान्छेहरूले हामीले बाहिरबाट हेर्छौँ, तर पीडा समस्या भनेको कहाँ आउँछ, जहाँ घनत्व मान्छे बस्छ त्यो टोलमा हुन्छ। त्यही टोल टोल सफा हो भने मात्र एउटा स्वच्छ सुन्दर जनकपुर धाम बन्न सक्छ।
अनि यो जनकपुरको स्वच्छता अभियानी अहिले काठमाडौँमा हुनुहुन्छ, तपाईँहरू काठमाडौँमा के के गर्दै हुनुहुन्छ स्वच्छता अभियान अन्तर्गत?
होइन, हामी हेर्नु, हामी एउटा काम गर्दै आफ्नो बिचबिचको समय समाजमा लगाउने। अहिले म केही दिनको लागि केही ट्रेनिङहरूको लागि काठमाडौँमा छौँ। हामी यहाँ आउँदाखेरि यहाँ पनि अब काठमाडौँ त्यत्रो राम्रो सिस्टम छ, तर अब केही कुराहरूले गर्दा यहाँ पनि अब फोहोर छैन भनेर मिल्दा पनि मिल्दैन। यहाँ पनि धेरै अभियन्ताहरू ठाउँ ठाउँमा काम गरिराख्नु भएको छ। जसरी मानव महर्जन, सुशीला महर्जनज्यूहरू हुनुहुन्छ तपाईँको किर्तिपुरमा, त्यहाँ नेवा उहाँहरूको लहना सरसफाइ एउटा चलिरहेछ, चक्रपथको चलिरहेछ, गोदावरी खोलामा, यस्ता सबै अभियन्ताहरू ठाउँ ठाउँमा गरिराख्नु भएको छ। हामीलाई उहाँले सघाउनको लागि जनकपुर जानुहुन्छ धेरै ठाउँ, हामी पनि आएका छौँ, हामी पनि उहाँलाई सघाउनको लागि गरेको, किनभने यो पनि त हाम्रै समाज हो, यो हाम्रै देश हो नि, हामी त अरू ठाउँमा गरेको होइन नि। यो अभियान देश जब राम्रो कब हुन्छ, जब हामी सबजना एकजुटले जय सरसफाइ भनेर एक ठाउँमा निस्किन्छौँ, यसको लागि काम गर्छौँ, यसको लागि रियलमा टुरिज्म, जसरी हाम्रो यो नेपाल त के अरे सुन्दरताले भरेको देश हो नि, यही हेर्नको लागि त बाहिर बाहिरबाट यत्रो टुरिज्म हामी निम्त्याउँछौँ। त्यसको सफा भएन भने त्यसको त आफ्नो एउटा पहिचानै हुँदैन। जसरी काठमाडौँको लागि एउटा पशुपति भयो, स्वयम्भू भयो, यो हाम्रो धार्मिक धरोहरको साथसाथै एउटा हाम्रो एउटा पहिचान पनि हो नि।
अनि काठमाडौँमा कहाँ कहाँ सफाई अभियान चलाउनु भयो?
हामी अहिलेसम्म गोदावरी, किर्तिपुर, त्यसपछि बसन्तपुर, चक्रपथमा यस्ता धेरै ठाउँमा हामी सहभागी भएर आफ्ना टिमहरू गऱ्यौँ। भोलि पनि यहाँ पशुपतिमा बिहान 7 बजेदेखि हामी सरसफाइ जनकपुरको टिमहरूले हामी गर्न गइरहेछौँ।
अनि के भन्नुहुन्छ यहाँको स्वच्छताको अवस्था हेरेर? अब काठमाडौँलाई धेरै सफा त भन्दैन, विदेशी पर्यटकहरू आउने बेला भइसकेछ, बढ्नुपर्ने हो, र यहाँका वासीहरूलाई यो स्वच्छताको अवस्थालाई अझै सुधार गर्न के सुझाव दिनुहुन्छ यहाँ?
यहाँ यो हाम्रो नेपालकै समस्या हो। हामी अहिलेसम्म
नै पार्टिकुलर काठमाडौँको बारेमा भन्नु पर्यो, अहिले तपाईँको तर्फबाट कस्तो सुझाव गइरहेछ उहाँहरूलाई?
म त्यही कुरा भन्न चाहेको सर, होइन, कि यो धेरै ठुलो प्रब्लम हो हाम्रो लागि। हामी के गरिरहेछौँ, यहाँको फोहोर टिपेर अर्को ठाउँमा जम्मा गर्छौँ, भनेको एउटा ठाउँलाई सफा पार्छौँ, अर्को ठाउँलाई फोहोर पारिदिन्छौँ।
एकदम
अब अरू ठाउँमा बाहिर बाहिर हेर्नुभयो भने उहाँहरूले के गर्नुहुन्छ, फोहोरबाटै जुन हाम्रो एउटा भनाइ छ, फोहोरबाट मोहर
व्यवस्थित गर्ने त्यसलाई
व्यवस्थित गर्ने, त्यसबाट इन्कम जेनेरेट गर्ने, त्यही हामी गर्नको लागि
त दुई प्रकारका फोहोरहरूलाई अलग गर्नु पर्यो, जो बायोडिग्रेडेबल छ र जो नन डिग्रेडेबल छ, त्यसलाई सेपरेट गर्ने र त्यसपछि त्यसलाई प्रशोधन गरेर आफ्नो आफ्नो केही काम लगाउन सकिन्छ।
त्यस्तो पनि छ। अहिले तपाईँको टेक्नोलोजी यहाँसम्म पुगिसकेको छ, जापानिज टेक्नोलोजीहरू।
हजुर, तपाईँसँग हामी निरन्तर कुरामा हुन्छौँ र अहिलेको लागि एकछिनको व्यावसायिक विश्राम हामी लिन गइरहेछौँ।
फेरि यहाँ सबैलाई स्वागत गर्न चाहन्छौँ हामी यो मिथिला टेलिभिजनको मिथिला बहस कार्यक्रममा। र हाम्रो माझ हाम्रो अतिथि आज दीपक ठाकुरजी हुनुहुन्छ। र दीपक ठाकुरजी एक त स्वच्छता अभियानी, नेपाललाई कसरी स्वच्छ पार्न सकिन्छ र सन् 2020 को यो पर्यटन वर्षलाई कसरी सफल पार्न सकिन्छ त्यो विषयमा हामी कुरा गर्दैछौँ। र यही प्रश्नको क्रममा एउटा जिज्ञासा हामी एकदम जान्न चाहन्छौँ र सम्पूर्ण देशवासी तपाईँसँग जान्न चाहन्छ कि तपाईँको अभियान जनकपुरबाट काठमाडौँ, काठमाडौँबाट पोखरा, यो अभियानको सफलता प्रतिशत अहिलेसम्म कति?
हेर्नु, यो अभियान हामी एउटा जगेर्नाको लागि हो हैन। म सुरुदेखि हजुरलाई एउटै कुरा भनिरहेको छु, जबसम्म एउटा सिस्टम भनेको जुन फोहोर एउटा घरबाट निस्किन्छ, आफ्नो ठाउँबाट निस्किन्छ, त्यो फोहोर अन्तिम गन्तव्यसम्म पुग्नु र त्यसलाई व्यवस्थित तरिकाले त्यसलाई व्यवस्थित ठाउँ लगाउनु नै मेन। जबसम्म हुँदैन समस्या त आइ नै राख्छ। म त्यसै कारण पहिले के भन्न चाहिरहेको थिएँ कि हजुरलाई, जबसम्म यहाँ रिसाइकल प्लान्ट यस्ता यस्ता रिसाइकल प्लान्टहरू आइसकेका छन् कि हामीले त्यो कुनै फोहोर नछुट्याइकन डाइरेक्ट हाल्दा पनि त्यसले मेसिनले आफै छुट्याएर खाद, तपाईँको चारकोल, बिजुलीको उत्पादन, ग्यासको उत्पादन, यस्ता धेरै कुराहरू आउन सक्छ।
बिजुलीको उत्पादन,
यही फोहोर मानौँ अब जनकपुरकै कुरा हामी गरौँ, जनकपुरको जति फोहोर निस्किन्छ आज त्यो फोहोरलाई त्यो तरिकाले हामीले खाद बनाउन सक्यो, डिफ्रेन्ट यो ग्यासेसहरू उत्पादन गर्न सक्यो भने जुन सामान हामी अरू देशबाट लिएर यहाँ चलाइरहेछौँ त्यो सामान हामीले जुन किसानले 5000मा जुन जैविक खाद पाउँछ त्यो किसानलाई हामीले 3500मा दिँदा पनि एउटा इन्कमै हुन्छ, किनभने त्यो फोहोर हामी फ्रीमा पाइरहेछौँ। एउटा इक्जाम्पलमा लिउँ कि जसरी एउटा फलाम हुन्छ, के यहाँ कुनै मान्छेले फलाम कहिले फालेको हेर्नुहुन्छ? हो, उहाँलाई थाहा छ यो मैले ठाउँमा बेच्यो भने केही पैसो दिन्छ।
त्यस्तै
त्यस्तै हो, भोलि गएर यो सिस्टम हाम्रो नेपालमा आयो भने मान्छेले मलाई लाग्दैन कि फोहोर पनि त्यतिकै सित्तै फाल्छ होला, उहाँ पनि त्योबाट केही पैसै लिएर गर्नुहुन्छ।
फोहोरबाट मोहर, अनि त्यो फोहोरबाट मोहरको लागि तपाईँहरूले जागरण अभियान चलाउनु भएछ, यसको लागि त सरकारलाई झकझगाउनु पर्ने होइन तपाईँहरूले?
हामी यो काम जसरी म एउटा सुरुमै भने कि दशरथ नगरबाट मैले यो काम स्टार्ट गरेँ। अब त्यो फोहोर समस्या जसरी जसरी यो कुराहरू समस्या आयो हामी यसको निदानको स्टडीहरू गर्न थाल्यौँ। त्यही भएर पहिले हामीलाई यतिको कुरो थाहा थिएन, हामी गर्दै गर्दै धेरै कुरा थाहा पायौँ होइन। अब जनकपुरमा जुन टोलको फोहोर हामी नगरपालिकालाई गुहार गऱ्यौँ, हामी हाइवेहरूमा ठाउँ ठाउँमा फोहोर फालेर जुन हाम्रो फोहोर लग्नुपर्ने फोहोर त्यो राखेर एउटा विरोध गरेर उहाँहरूप्रति होइन धेरै कुराहरू गऱ्यौँ। तर जनकपुर जहाँको त्यही छ अहिले पनि।
अनि अहिले हामी यो दुई तिहाईको सरकार चलिरहेको समय छ, यहाँ यो सरकारलाई हल्लाउन सक्ने अवस्था सामान्य जनताको छैन, सामान्य राजनीतिक दलको पनि छैन। ठुला ठुला दलहरू अहिले निस्तेज भएर बसेका छन्। त्यो अवस्थामा जनकपुरको स्थानीय सरकार, जसलाई हामी मेयर भन्छौँ, महानगरपालिकाको मेयरबाट तपाईँले यो अभियानमा कस्तो प्रकारको सहयोग पाउनुभएछ?
हेर्नु, अब हाम्रो जुन स्थानीय सरकारको आफ्नै स्वच्छता अभियान चलिरहेछ,
अनि दिनहुँ मेयर साहब झाडु लिएर बिहान निस्किनुहुन्छ मर्निङ वाक गर्न भन्ने सुनिन्छ,
त्यो अब उहाँ आफ्नै सामाजिक सञ्जालबाट उहाँ सबलाई इन्फर्म पनि गर्नुहुन्छ र काम त राम्रै हो।
अनि धेरै अभियन्ताहरू फेसबुकमुखी भए भनेर सुनिन्छ नि, के भन्नुहुन्छ यसलाई?
यसलाई म एउटा यस्ता कुराहरू जनकपुरमा म हेरिरहेको छु। अब अभियान भनेको कहाँ चलाउनु पर्छ, जहाँ समस्या छ त्यो निदानको लागि अभियान। अब जानकी मन्दिरमा गएर सबैलाई सफा गरेर के हामी सिम्बोलिक एउटा ठिक छ, हामी मोदीजी गर्नुभएको थियो नि अभियान सुरु गर्दाखेरि, उहाँले सिम्बोलिक एउटा झाडु लिएर हिँड्नुभयो। के उहाँलाई तपाईँ डेली झाडु लिएर अहिले हेरिराख्नु भएको छ?
त्यो अनि तपाईँले उहाँलाई के सुझाव दिनुहुन्छ? उहाँले कस्तो प्रकारको सहयोग गरिदिँदाखेरि स्वच्छता अभियान राम्रोसँग चल्न सक्थ्यो?
जनकपुरको एउटै समस्या हो, त्यो समस्या ल्यान्डफिल साइट जति बेलासम्म एउटा व्यवस्था हुँदैन त्यति बेलासम्म हजुर।
एक नम्बर ल्यान्डफिल साइट व्यवस्थापन,
तर ल्यान्डफिल साइटको लागि म पनि सुरुमै एउटा कुरा मैले पटक पटक भन्दै आइरहेको छु हजुरलाई कि यो जनकपुरको फोहोर कुनै गाउँमा किन फाल्न दिने हो, त्यो पनि एउटा सही कुरो हो नि। म आफ्नो घरको फोहोर अरूको घरमा फाल्ने कसले अधिकार दिन्छ मलाई? कसैले दिँदैन।
अनि दोस्रो त्यसको लागि
रिसाइकल प्लान्ट चाहियो हजुर।
रिसाइकल प्लान्ट चाहियो, दुईटा। तेस्रो
त्यहाँ अब उहाँसँग धेरै सवारी साधन त धेरै भइसकेको छ हैन। उहाँले जुन टोलहरूको टोल सुधार समिति गठन गरेर त्यहाँसम्मको फोहोरलाई एउटा सिस्टम क्रिएट गर्नु पर्यो उहाँले।
कस्तो कस्तो सिस्टमसँग तपाईँको
जसरी दशरथनगर टोल सुधार समितिले त्यहाँ एउटा सिस्टम बनायो, जसरी त्यहाँको अब फोहोर घरको निस्किएर एक ठाउँमा पठाइदिने, त्यहाँबाट नगरपालिकाले कलेक्ट गरेर गन्तव्यसम्म लगिदियो भने
कलेक्सन केन्द्र बनाउने र डम्पिङ साइटसम्म पुगाउने त्यसलाई।
हजुर पुर्याउने। अब डम्पिङ साइटसम्म पुगेपछि त्यसलाई कसरी अगाडि रिसाइकल गर्ने त्यो प्रतिक्रियामा उहाँहरूले प्रक्रियामा जानुपर्ने हो। अब समस्या त त्यहाँ
अच्छा, यो त स्थानीय सरकारको भयो। तपाईँले तीन चरण भन्नुभयो, पहिले सिस्टममा बसाउने, त्यसलाई सङ्कलन गर्ने, डम्पिङ साइटमा राख्ने, रिसाइकल प्रोसेसमा जाने। अब प्रदेश सरकारले पनि त्यही स्वच्छता अभियान चलाइरहेछ नि। प्रदेश सरकारको स्वच्छता अभियान भन्नुहुन्छ, हामी माइकिङ गरेर मञ्चबाट एकदम ठुलो ठुलो जनजागरण अभियान चलाइरहेछौँ। अनि उनलाई के सल्लाह दिनुहुन्छ तपाईँ, के गर्नुपर्ने?
अब अभियान भनेको कस्तो त्यो पनि बुझ्नु पर्ने होइन।
अनि करोडौँ रुपियाँ खर्च भइरहेछ प्रदेश सरकारको, अनि तपाईँ भन्नुहुन्छ कस्तो अभियान हुनु, तपाईँले सल्लाह दिनु पर्यो नि उहाँलाई।
हामी त उहाँलाई आफ्नो जनस्तरबाट सुरुदेखि सल्लाह दिँदै आएको छौँ।
अनि कस्तो आशा गर्नुहुन्छ उहाँसँग?
उहाँसँग हामी, उहाँ एउटा सिस्टम बनाउने ठाउँमा बस्नु भएको छ, उहाँ आफै गएर उहाँले
नीति नियम बनाउने काम प्रदेश सरकारको होइन। तीन तहको सरकारमा स्थानीय सरकारको काम हो डे टु डे वर्कमा तपाईँलाई सहयोग गर्ने, जनतालाई सहयोग गर्ने। प्रदेश सरकारको काम हो विकासका कामहरू गर्ने र केन्द्र सरकार, सङ्घ सरकार जसलाई भन्नुहुन्छ त्यसको काम हो नीति नियम बनाउने। सङ्घ सरकारले त नीति नियम बनायो नि, स्वच्छ नेपाल बनाउने, ओलीको सरकारले बनाइसकेछ यो कुरा। संविधानमा फोहोर नेपालको परिकल्पना छैन। यो आज हामी संविधान दिवसको दिनमा पनि छौँ र सङ्घ सरकारले त्यो घोषणा गरेको छ। आज तपाईँ संविधान दिवस मनाउँदै हुनुहुन्छ कि कालो दिवस?
हेर्नु यो कालो न गोरो जुन कुरा म क्लियर भनिरहेको छु हजुरलाई, किनभने म एउटा कुनै नेता होइन। हामीले त्यो जसरी यो टाइममा त्यो आन्दोलन एउटा आम त्यहाँको जनसमुदायले गरेको थियो, आज फन्ना पार्टीले मैले गरेर भनेर एउटा कुर्सी पाएर जुन यत्रो भ्रष्टाचारीको कामहरू गरिराख्नु भएको छ ठाउँ ठाउँमा, यो मैले भनिराख्नुपर्ने कुरो पनि होइन। हाम्रो शैलेन्द्र मित्र जो पत्रकार हुनुहुन्छ, उहाँले त पटक पटक त्यहाँ कति विवरणहरू कतिचोटि मागिसक्नु भएको छ। ठाउँबाट कहिले टाइममा पाउनु पनि हुन्न, कहिले पाउनु भयो भने त्यसमा पनि त धेरै कुराहरू प्रष्ट छ। अब त्यो अवस्थामा जुन सरकारले प्रदेश सरकारले गर्नुपर्ने कुराहरू हो त्यो त उहाँले नगरेपछि उहाँको सपोर्ट कसले गर्छन्?
अनि तपाईँलाई सिधा प्रश्न मैले गरेँ, सिधा उत्तर दिनुहोस्। सिधा प्रश्न छ, आजको संविधान दिवस तपाईँको नजरमा गोरो संविधान दिवस कि कालो संविधान दिवस? तपाईँ बत्ती बाल्नुभयो कि भएन?
हामी न बत्ती बालेको छौँ हामी, किनभने यो हाम्रो शहीद उहाँहरूको लागि हाम्रो एउटा आफ्नै जुन यहाँ हार्टली हामी उहाँहरूलाई प्रति जुन हाम्रो एउटा श्रद्धा छ, किनभने उहाँहरूको त्याग खेर जानु भएन। उहाँहरूले एउटा जुन समाजको लागि त्याग गरेर जानुभएको छ, आज उहाँको परिवार कुन अवस्थामा छ त्यो त हामी हेर्न जाँदैनौँ हैन। त्यसको लागि हामी कसरी मिन यो राजनीतिक दलको लागि कालो दिवस होला हैन, कसैको लागि दीपको दिन होला हैन, हाम्रो लागि त एउटा शहीदको लागि एउटा छुट्टै यो हाम्रो कहिले बिर्सिन नसक्ने हाम्रो जिन्दगीको लागि यो हाम्रो समाजको लागि यो दिन हो।
अनि शहीदको सपना पुरा भयो भन्ने त्यो दिनलाई त गोरो दिनको रूपमा मान्नुपर्छ नि। शहीदको सपना, जो सपना हेरेर ऊ शहीद भए थियो, त्यो सपना पूर्ण भएको छ।
हजुर, हेर्नु, हामी त्यही कुरा म पटक पटक हजुरलाई भनिरहेको छु, जुन कुराको लागि आज हाम्रो समाजबाट एउटा मधेसी दलका नेताहरू कुर्सीमा बसेर आजभोलि अब उहाँहरू जुन केही केही हप्तादेखि हामी सामाजिक सञ्जाल र मिडियाहरूबाट हेरिरहेछौँ, कसैले मनाउने कसैले नमनाउने होइन, त्यो कुरातिर हामी बिल्कुल छैनौँ होइन। हामी एउटै कुरा
तपाईँ एउटा अभियानी, अभियानतिर ध्यान राख्नुहुन्छ।
हजुर
यो संविधान मधेसीले विरोध गरेको थियो, त्यसमा मधेसीको लागि पूर्णता पाएको छैन तपाईँले मान्नु हो।
आज पनि छैन।
आदिवासी जनजाति, महिला सबैले पूर्णता पाइसकेछ त?
यसमा यो त सरकारको सुरुदेखि जुन यो विभेद नै हो। हामीले एउटै देशमा बसेको मान्छेले हरेक वर्गका मान्छेले बराबरको हक पाउनुपर्छ। जसरी अहिले नयाँ कुराहरू यस्तोमा आरक्षणको कुराहरू आइरहेछ। आरक्षण भनेको के हो? एउटा यही शीर्षकमा म भन्न चाहन्छु, आरक्षण भनेको के हो? आरक्षण भनेको समाजले त्यागेर आफ्नै समाजको मान्छेलाई अगाडि बढाउनको लागि, आफ्नो बराबरीमा ल्याउनको लागि एउटा त्याग हो। त्यो त्यागलाई हामीले एउटा राजनीतिक बेनिफिटको लागि डिफ्रेन्ट डिफ्रेन्ट वेबाट हामी गर्दै आइरहेछौँ। जसरी अब कपी पेस्ट हाम्रो सुरुदेखि इन्डियाको कपी, अरू ठाउँको यस्तो कपी गर्दै आएको छौँ। तर म यसको धेरै विरोधी मान्छे पनि हो। अब कतिजनाले एउटा जातिवादले हेर्नुहुन्छ,
अनि तपाईँलाई भन्न सकिन्छ मोदीको स्वच्छता अभियानलाई कपी पेस्ट गर्दै हुनुहुन्छ भने?
यो मोदीजीको अभियान पनि होइन खास गरेर भन्ने, यो महात्मा गान्धीजीले जब सत्याग्रह स्टार्ट गर्नुभएको थियो, त्यो सत्याग्रहलाई एउटा साँच्चीको एउटा रेभोल्युसन ल्याउने जुन सबभन्दा मेन एउटा अभियान थियो, त्यो सरसफाइ अभियान थियो। उहाँको जुन यत्रो ठुलो कुरा एउटा इन्डियामा आजादी जुन ल्याउनु भयो, त्यसको अभियान सरसफाइबाट उहाँले सुरु गर्नुभएको थियो समाजमा।
ठिक छ, अब हामी अन्त अन्ततिर पुग्न लागेछौँ आफ्नो आजको बहसको। र यसमा मैले जान्न चाहेको तपाईँको जनकपुरसँग तपाईँको विशेष लगाव पनि छ, तपाईँको जन्मस्थल भएको कारणले। अहिले जानकी मन्दिर सौन्दर्यीकरण प्रकरण पनि चल्दैछ र उतातिर त्यसको व्यापक विरोध पनि भइरहेछ। भ्रष्टाचार भयो, प्रदेश सरकार, स्थानीय सरकार र सङ्घ सरकार बिचमा तानातान, भारतले त्यहाँ दिएको रकमको लागि पनि भइरहेछ। अर्कोतिर त्यहाँ जुन लगाइरहेको मार्बलिङ छ त्यसको पनि व्यापक विरोधहरू भइरहेछ। के भन्नुहुन्छ त्यसलाई?
म केही दिन पहिले जुन यो काम रोका गरेको थिएँ, म यहाँबाट काठमाडौँबाट त्यहाँ गएको थिएँ। हामीले काम हेरेर जुन मार्बलको हामीले किच्दाखेरि पुरा फुटिने होइन, यस्ता गुणस्तरहीन मार्बलहरू त्यहाँ युज भइरहेको हामी प्रत्यक्ष नै हेरेका थियौँ होइन। अब जानकी मन्दिरको कुरा गर्ने हो भने एउटा मिथिलाको पहिचान जानकी मन्दिरबाट हो। हामी त्यसलाई विश्व सूचीमा ल्याउनको लागि धेरै कोसिस गरिरहेछौँ। के त्यस्तो ठाउँमा त्यसको अस्तित्व मेटाउने जस्तो खेलहरू गर्नु सबभन्दा एउटा निन्दनीय हो, पहिलो कुरो। अर्को कुरो गुणस्तरको कुरो। जानकी मन्दिर भिजिट जुन हामी भिजिट 2020 भनेर एउटा प्रचार प्रसार गरिरहेछौँ, त्यत्रो काम गरिरहेछौँ हजुर हजुर हजुर, जुन हामी एउटा गरिरहेछौँ, त्यही ठाउँमा तपाईँले त्यस्तो क्वालिटीको मार्बल युज गरेर के सन्देश दिन चाहनुहुन्छ?
मधेस भिजिट वर्ष 2020 पनि भन्दैछौँ।
भोलि गएर 6 महिनामा त्यो क्र्याक हुन्छ होइन। बाहिरकोमा हामीले त गर्नुपर्ने के हो कि अगर त्यहाँ 50 रुपियाँ लगानी लगाएर त्यो सामान आइरहेछ भने, सक्षम छ भने हामी जनकपुरवासी सब मिलेर अझै पैसा आफ्नो खल्तीबाट पऱ्यो भने हामी थपेर त्यसलाई अझै राम्रो गर्न सक्नुपर्छ। चाहे मेरो हैसियत 50 रुपियाँ दिनेछ भने म 50 रुपियाँ दिएर पनि गर्न तयार हुन्छु।
अनि त्यसको एक शब्दमा भन्नुहोस् त, त्यसको दोषी, मूल दोषी को?
त्यसको मूल दोषी जुन त्यसको जिम्मेदार पक्षहरू छन्, जस्तै स्थानीय सरकार, प्रदेश सरकार, दुवै खास गरेर जिम्मेवार हो।
जस्तै
किनभने उहाँहरूले जुन एउटा सौन्दर्यकरण जुन अगाडि ल्याउनु भयो, कन्सेप्ट ल्याउनु भयो, त्यो निकै नै सराहनीय थियो होइन। तर जुन तरिकाले एउटा बजेट ल्याएर बिचमा खाने जुन चलखेल भयो, त्यो साँच्चीकै नै धेरै एउटा त्यो हो। तर अब त्यही नाना कुराहरू पनि आउँछ, जातिगत कुराहरू। विकासलाई रोक्नु भनेको जातिगतसँग जोड्नु कहिले पनि ठिक हुँदैन। जुन वालहरू थियो जानकी मन्दिरको, त्यो जानकी मन्दिरले गर्दा हाम्रो पहिचान हो। हामी अरू कुटीको लागि हामीले आफ्नो ठाउँ छोडेर गरेका छौँ। मेरो पनि जग्गा गएको छ त्यस्तो ठाउँमा।
हामीले गरेका छौँ एउटा धर्मको लागि। त्यही ठाउँमा ठिक ठ्याक्कै हेर्ने हो भने तपाईँको एउटा मस्जिदको जुन कबरगाह हुन्छ, त्यो कबरगाहको वाल जाँदाखेरि एउटा त्यो नतोडेर एउटा मिलाएर बढ्नु समाजको लागि एउटा धेरै नै सराहनीय कार्य भएको थियो। त्यही ठाउँमा अहिले जानकी मन्दिरमाथि खेलवाड गर्नु कतिको जायज होला, त्यो त अब उहाँहरूले आफ्नै आत्मासँग अरूलाई प्रश्न दिनुभन्दा आफैलाई दिनु म बढी ठिक।
ल ठिक छ, धन्यवाद। हाम्रो स्टुडियोमा आइदिनु भयो र हाम्रो मिथिला बहस कार्यक्रमबाट अहिले बिदा लिने बेला भइसकेको छ। आदरणीय दर्शकवृन्द, कन्टिन्यू हेर्दै गर्नुहोला मिथिला टेलिभिजनबाट अरू कार्यक्रमहरू पनि आउँदैछ हाम्रो। र अहिले यो मिथिला बहसको कार्यक्रम आजको लागि हामी समाप्त गरे पनि फेरि पुनः हामी अर्को एउटा मुद्दा, अर्को एउटा अतिथि लिएर उपस्थित हुनेछौँ र म लगायत मेरा मित्र सुनिल रिकेशलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।